हेर्दैछु है। First bite. Hey everyone, good afternoon and namaste. Welcome to my new vlog, new day का साथमा आज फेरि हजुरहरूको सामुन्ने फेरि म आइसकेको छु भिडियो लिएर। न्यू डे जोस जागर ल्याएर। साथीहरू, म चाहिँ कामबाट आइसकेँ। अब त्यो समुद्रमा हजुरहरूलाई म क्लिप देखाउँछु कि समुद्रमा गएको भिडियो पनि देखाउँछु। समुद्रमा गएको थिएँ म। समुद्र आज एकदम धेरै छाल आइरहेको थियो कि, त्यो क्लिपहरू पनि हेर्नु होला साथीहरू। अनि अहिलेको लागि चाहिँ म आएर खाना खाने भनेर, अब भोक लागिरहेछ नि त। अनि त्यसपछि म चाहिँ यहाँ पछाडि आएर भिडियो स्टार्ट गरेको क्या। अब म हजुरहरूलाई आज म के खान्छु, आजको मेरो खानेकुरा चाहिँ देखाउँछु है त। साथीहरू, यो चाहिँ साग हो। हिजो मैले बजारबाट, हाम्रो नेपाली पसलबाट लिएर आएको। नेपाली पसलमा चाहिँ रायोको साग हो। साग महँगो पर्छ क्या। यस्तो राम्रो राम्रो, राम्रो त के भन्नु होइन, जस फुलिसकेको रहेछ। मैले एक मुठा मात्र लिएर आएँ अनि महँगो रहेछ क्या। अनि 2.50 सानो मुठा, अब खायो भने एकजनालाई पनि नपुग्ने क्या। यो लिएर आएँ अनि त्यसपछि अब म बनाउन लागेको छु। अब म साग हाल्दैछु, हेर्दैछु है। त्यही हो, मैले चाहिँ यहाँनिर दाइले दिनुभएको अस्तिको सुकुटी थियो, त्यो र सुकुटी र प्याज पकाएको। यति हो सुकुटी, अनि प्याज मिसाएर पकाएको। अनि यहाँ पकाएको छ रायोको साग। सो साथीहरू, म चाहिँ प्याकिन्छ खाना लगाएको। यहाँ छ मेरो राइस, अनि क्यारोट, सुकुटी, साग भइहाल्यो। यो चाहिँ के भन्छ, अकबरेको मात्र अचार। सो म चाहिँ अब खाना लागेको। साथीहरू, म चाहिँ हातले खाने हो मस्तसँगले। हात धोइसकेको छु। साथीहरू, म चाहिँ अब खाना लागेको। कस्तो भोक लागिरहेछ। रायोको साग धेरै पछि हो, सुकुटी पनि धेरै पछि हो। खान्छु ल, अब कस्तो हुन्छ। अचार पनि मिसाएर खाएँ ल साथीहरू। First bite. पिरो चाहिँ लास्ट एक नम्बर। पिरो मोमो। यसरी मुछेर कस्तो मिठो हुन्छ। पिरो भयो। यो अचार खाएको है मैले चाहिँ, आमाको अचार। कस्तो मिठो भयो साग र भात। पिरो लास्टै पित्तको खानु पर्ने अचार हो।
साथीहरू, हेर्नु न, आज यहाँनिर सेन्ट जुलियनमा है समुद्र यति धेरै यस्तो भइरहेछ कि आज डरै लाग्ने। रियलमा हेर्दा त यस्तो धेरै डर लाग्छ है। उता झन् यस्तो भइरहेछ, हेर्नु न, बुम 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 आकाश यसरी हल्लिरहेछ।
आयो भने त अनि त हामीलाई लान्छ होला हौ तानेर। हेर्नु न, यस्तो भइरहेछ कि, हेर्नु न। अरू बेला यस्तो हुँदैन थियो। आज म त यस्तो कहिले देखाएको थिइनँ हौ। यस्तो मैले आजै देखेँ है। यहाँ यत्रो काम गरेँ, माथिबाट त झन् कस्तो देखिरहेको थियो कि, त्यही भएर म हेर्न आएको यता। अलिक नजिक आएर हेर्न आएको। यता हेर्नु न, झन् मान्छे यतातिर छन्, सब हेर्न गएको मान्छेहरू सब हेर्न गएको नि, यस्तो भएको। उता झन् खतरा भइरहेछ। आम्मामा, हावा चलेपछि यस्तो हुन्छ क्या यो। अबे यहाँ झन् झन् बढ्यो है, कुन्नैसम्म आइरहेछ, यहाँसम्म आइरहेछ। माथि माथिसम्म आउँछ। हेर्नु न, डरै लाग्ने। यसरी आइरह। अम्बो, मलाई त के साथीहरू, यो हेर्दाखेरि त म एकचोटि कोसीमा डुबेको थिएँ नि साथीहरू। हेरे, सरला, निरा, मिजु म्याम, यशोदा सिस्टर, कविता, म, अमृता म्याम, को को थियौँ हौ, सुधा म्याम, अनि हामी के त्यो यो समुद्र हल्लिएको यसरी भएको देख्दाखेरि चाहिँ हामी त्यो डुबेको मात्र याद आउँछ क्या। जतिचोटि समुद्र देख्छु त्यतिचोटि त्यो मेरो लाइफमै उयो भए जस्तो क्या। जतिचोटि समुद्र देख्छु त्यतिचोटि सम्झिन्छु क्या। लाइफ टाइमभरि रिमेम्बर हुन्छ होला क्या त्यो एउटा। हेर्नु त, अम्बो my God, मान्छेहरू यहाँ। अबे! डर लाग्यो मलाई त। यहाँसम्म आयो साथीहरू, यहाँसम्म। म त भागेको। झन् आयो झन्। अहिले बेलुकासम्म त अहिले यस्तै हो भने त यहाँसम्मै आउँछ जस्तो छ साथीहरू।